मेरो नाम पार्वती अधिकारी है। हामी काफलगाडी पिपलडाली कृषक समूहबाट हामीले खरबुजा खेती कसेरी फाँटमा गरेका छौँ। अहिले 3 वर्ष भयो। अनि गत वर्ष 2 वर्षसम्म एकदम राम्रो भएको थियो। अहिले 3 वर्षमा हामीलाई असिना पीडित बनायो। असिनाले 3 लट लयो, एक लट पहिलो लयो, अनि फेरि राम्रो दोस्रो लट हो, अनि तेस्रो लट पनि लयो फेरि है। अनि पानी बढी आयो, पानी र असिनाले हामीलाई बिगार्यो।
कति क्षेत्रफलमा लगाउनु भएको छ हजुर?
हामीले 15 रोपनी क्षेत्रफल, 15-20 रोपनी क्षेत्रफल छ, लगभग 15 भनौँ न।
पहिलो वर्ष लगाउँदाखेरि भन्दा दोस्रोमा चाहिँ राम्रो भएको थियो।
एकदम राम्रो भएको थियो। पहिलो साल नै राम्रो भएको, दोस्रो साल नै राम्रो भयो होइन। अहिले तेस्रो सालमा मौसमले बिगार्यो, पानीले र असिनाले बिगार्यो।
पानीले चाहिँ धेरै हजुरहरूलाई वडाहरूबाट महानगरबाट कतिको सहयोग छ यसको लागि?
हामीलाई सहयोग त राम्रो थियो, तर पनि अब हामीलाई झुलको असिनाको लागि झुल छेक्ने जाली हामीलाई एकदम सहुलियतमा मिलाइदिन पर्ने भयो के कृषकलाई। अब त्यहाँभन्दा
पर्ने भयो अनि उत्पादन भएपछि ठ्याक्क ठ्याक्क बजार भाउ हुन पर्यो।
यसरी नै बेच्न पाइयोस् है, यही राम्रो छ।
अनि यो जुन अहिले मेला पनि लगाइ,
हजुर, उहाँलाई एकदम धन्यवाद, यतिको मेला गरिदिनु भयो, हाम्रो खरबुजा यसरी बेच्न पाइयो होइन। किसानीलाई यही राम्रो छ।
अनि त्यो पछिल्लो समय आमाहरू पनि घर बसिराख्नुहुन्छ, कतिजना आमाहरू यसरी
हो, हाम्रो फाँट, हाम्रो जग्गा जमिन बाँझो थियो होइन, हामीले केही गरिएको थिएन, जानिएको थिएन भने अहिले खरबुजा उत्पादन, खरबुजा, घिरम्ला, काँक्रा होइन सबै छ हाम्रो बारीमा। अहिले यो खरबुजाले गर्दाखेरि सरले सिकाइदिएर
यो पछिल्लो समय युवाहरू पनि सबै विदेश पलायन भइरहेछन्, गाउँको जग्गा जमिन बाँझो भइरहेछ।
हो।
त्यस्तो समयमा के भन्न चाहनुहुन्छ अहिलेको यो युवाहरू?
यो जग्गा जमिनमा हामीले उत्पादन गऱ्यौँ भने होइन हामी कहीँ जान पर्दैन। हामीले अब जग्गा जमिन बाँझो राख्यौँ भने हामीलाई केही खान पुग्दैन। हाम्रो जग्गा जमिनमा उत्पादन यसरी गऱ्यौँ भने हामीलाई खानाको लागि केही पिर्छ ढुक्क
लास्टमा अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन। अब हामीलाई जे होस् अब महानगर, ज्ञान केन्द्र होइन, वडाले सम्पूर्णले सहयोग गरेर हेरिदिनु होला, हामीलाई यसैमै खुसी छ है।
ल,
नमस्ते, मेरो नाम शिवराज बराल।
अब सबैको उपभोक्ता सबको किसान सबै हुनुहुन्छ।
हामी यो सिद्धार्थ आइपिएम कृषक समूहबाट हामीले चाहिँ खरबुजा उत्पादन गरेका छौँ।
खेतमा तरबुजा पाकेको छिटो र सजिलो गरी चिन्न कुन भाग सुकेको हुनुपर्छ?
हामीले टोटल 9 रोपनी जग्गामा चाहिँ तरबुजा खेती गरिरहेछौँ। त्यो चाहिँ त्यसको लागि अहिले हामीले चाहिँ मेलाको अवसरमा चाहिँ लिएर आएर व्यापार गर्दैछौँ।
कस्तो भेट्नु भनेको के हो यहाँ देखाउनु त कसैले?
अहिले हामी मेलामा राखिरहेछौँ।
हजुरहरूले यो उत्पादन गरेको गर्न लागेको कति वर्ष भयो हजुर?
यो उत्पादन त हाम्रो ठाउँमा भएको त 3 वर्ष भयो, तर हामीले गरेको पहिलो वर्ष नै हो।
First time.
हजुर हजुर,
कस्तो लागेछ यो, कस्तो हुँदो रहेछ अब
भएन भएन
होइन
गर्दाखेरि? नयाँ माटो नयाँ परिवेशमा यसरी नेपालमा त त्यसरी थाहा पाइएको थिएन नि त।
भएन,
थिएन हो। अब यो चाहिँ पहिलो वर्ष दोस्रो वर्ष परीक्षण गरिसकेपछि हुन्छ भन्ने एउटा भइसकेपछि हामीले पनि यो वर्ष चाहिँ ट्राई गरेका हौँ।
के हो त्यसको नाम भन्न पर्यो। भेट्नुभन्दा साइडमा हुन्छ, झुन्डेको हुन्छ, के हो त्यो?
अब यसले चाहिँ ठिकै भएछ, राम्रै थियो, तर अहिले मौसमको प्रतिकूलताले गर्दाखेरि अलिकति असिना र पानीले गर्दा अलि यसको साइज चाहिँ अलि बढ्न सकेन।
ल कसैले कोही ल भन्नु त के हो त्यो? भेट्नुभन्दा साइडमा हुन्छ, झुन्डेको हुन्छ, के हो त्यो भाग?
अहिले यो पानी बढी परेको कारणले, असिना परेको कारणले यसको साइजमा चाहिँ त्यति राम्रो ग्रोथ हुन सकेन, तर ठिकै छ। अब जाली जुन ठाउँमा जाली लगाएर खेती गरिएको छ त्यो ठाउँमा चाहिँ राम्रै नै भएको छ।
भएन, लहरो ऊ भनेर नि भएन, त्यसको एउटा टर्म त भन्नु पर्यो। अब यो
बाट चाहिँ त्यस्तो सहयोग छैन। बिमा गरेको, हाम्रो बिमा गरेको साथीहरू हुनुहुन्छ, बिमा गरेकोहरूलाई चाहिँ बिमाले केही सहयोग गरेको छ। त्यसको क्षतिको हिसाबले चाहिँ बिमाले केही क्षतिपूर्ति दिने चाहिँ कायम भएको छ। होइन, देशमै केही गरेदेखि हुन्छ भन्ने तरिकाले हामीले चाहिँ अहिले 13 नम्बर वडामा 200 रोपनीभन्दा बढीमा खेती गरेका छौँ।
त्यो चिन्न योग्य भएको त्यो फलभन्दा तलपट्टि केही सुकेको हुन्छ, त्यो के भन्छ त्यसलाई?
अब यहाँ हुन्छ भन्ने नै हो। हाम्रो यो 3 महिनाको अन्तरालमा एउटा 10 रोपनी 20 रोपनी जग्गामा खेती गर्ने मान्छेले 20 देखि 25 लाख रुपियाँ कमाउन सक्नुहुन्छ होइन।
ल यो क्वेसन खास अब पासै भयो जस्तो छ।
भनेको त्यो भनेको सानो एमाउन्ट होइन। एउटा विदेश जाने मान्छेले चाहिँ तपाईँको 5 वर्षमा कमाउने पैसा हो क्या।
यसको चाहिँ
सामान्य गल्फ जाने व्यक्तिले चाहिँ 4-5 वर्षमा कमाउने पैसा हो।
धानको टेन्ड्रिल भन्छ क्या, टेन्ड्रिल भन्छ है।
यो चाहिँ 3 महिनामा कमाइने पैसा हो। भनेको लागतको हिसाबले एकदमै राम्रो तरिकाले कृषिमा लाग्न सकियो भने यो जस्तै अरू कुनै नगदे बालीहरूमा खेती गर्न सकिन्छ।
अब अरू शब्द ठ्याक्कै उपलब्ध छैन, अब अलिकति त्यो तालिम लिएर जान्नै पर्ने कुरा हो।
अरू कुनै तरकारी बालीहरूलाई राम्रोसँग खेती गरियो भने देशमै बसेर चाहिँ आत्मनिर्भर बन्न सकिन्छ, देशमै बसेर आम्दानीको स्रोतहरू हामीले उस गर्न सक्छौँ भन्ने लाग्छ।
र अर्को क्वेसन, अब यदि कुनै तरबुजाको बोक्रा एकदमै चिल्लो र टल्किने छ भने त्यसले के जनाउँछ?
अब यो तपाईँहरूले अन्तिममा चाहिँ यो महानगरले वडाले के गरिदियो हुन्छ जस्तो लाग्छ?
काँचो भन्नुभयो है, उहाँले यो काँचो भन्नुभयो, सही जवाब यो अझै काँचो छ, अपरिपक्व छ भन्ने छ।
वडाबाट हामीलाई प्राविधिक सहयोगहरू त अलि भइरहेकै छ, अनि प्राविधिक सहयोग प्लस अनुदानमा पनि हामीलाई बिउहरू चाहिँ अलिअलि आइरहेको हो।
ल सागुटीजी आउनुहोस् अगाडि।
अब थप अहिले हाम्रो चाहिँ यो खरबुजा खेतीको लागि चाहिँ स्पेसली के छ भने यसको बिउ चाहिँ एकदमै महँगो छ।
जति चिल्लो भयो त्यति चाहिँ जति जति फुस्रो फुस्रो हुँदै जान्छ त्यति त्यति पाक्दै जाने हो। त्यो भएर
हाम्रो एक प्याकेट बिउमा जम्मा 300वटा पिस हुन्छ, दाना हुन्छ। त्यो 300 पिस दानालाई चाहिँ हामीले 1500 रुपियाँ पर्छ। त्यसको मूल्य चाहिँ केही समायोजन भइदिएदेखि, त्यसमा केही अनुदान भइदिएदेखि कृषकहरूलाई सहज हुने थियो भन्ने जस्तो लाग्छ।
ओके छ। ल अब यो लागि वडा नम्बर 13 का वडा सदस्यज्यूलाई हस्तान्तरण गर्न अनुरोध गरेँ।
लास्टमा के भन्न चाहनुहुन्छ?
होइन, ठिक छ, सबैजना बसेर देशमै बसेर कृषिलाई अगाडि बढाउने कोसिस गर्नुहोस्। देशमै बसेर खेती गर्दा, खेती किसान गर्दा पनि हुन्छ। यहीँ बसेर व्यावसायिक रूपमा तरकारी खेती गर्दाखेरि पनि राम्रो आम्दानी हुन्छ भनेर भन्न चाहन्छु।
ल अब अन्तिम प्रश्न बाँकी रह्यो है।
मेरो नाम नरबहादुर बराल। मेरो ठेगाना पोखरा महानगरपालिका 13 आर्वा भन्छ, साबिक आर्वा विजय गाविस 6। यो हामीले तरबुजा चाहिँ पोखरा महानगरपालिकाको 13 नम्बर वडाको ढाँडबेसी भन्छ फाँटमा गत 3 वर्षबाट हामीले चाहिँ सुरु गरेको।
हजुरले सुरुवाती अवस्थाबाटै लगाउँदै आउनुभएको छ, कति क्षेत्रफलमा लगाउनु भएको छ?
हजुर, मैले लगाएको गत वर्ष चाहिँ आधा रोपनीमा लगाएको थिएँ, यो वर्ष 2 रोपनी लगाएको, तर मौसमको कारणले गर्दा पछिल्लो वर्षभन्दा अहिले धेरै चाहिँ कम उत्पादन भएको छ।
तपाईँहरूलाई वडाबाट कतिको सहयोग छ?
हजुर,
वडा स्तरबाट कतिको सहयोग छ हजुरहरूलाई यसको लागि?
वडाबाट त हाम्रो यो प्रदर्शनको लागि हो। महानगरबाट चाहिँ कृषि महाशाखाले बिउ र मल्चिङको लागि उहाँहरूले चाहिँ 50% सहयोग गर्नुभएको छ। 50% हामीले फर्म भर्ने हो। हाम्रो माग अनुसार अब किसानहरू बढी भयो भने त उहाँहरूले त्यो पनि दिन सक्नु भएको छैन, नत्र किसान कम हुँदाखेरि हामीलाई आधा बिउको पैसा र आधा मल्चिङको पैसा।
अब यो अहिले पछिल्लो समय युवाहरू सबै विदेश गइरहेछन् होइन, अहिले गाउँमा यसरी यो हुन्न भनेको चिज नि अहिले मजाले फलिरहेछ, यसलाई के भन्न चाहनुहुन्छ?
यो हो नि, यसको यो विषयलाई त हामीले भन्दा भन्दा राज्यले गर्ने कुरा, राज्यले यो विदेश पलायन हुने काम चाहिँ बन्द गर्ने हो भने हाम्रो खेतबारी बाँझा रहँदैनन्। अनि जस्तै अहिले एउटा उदाहरणै भइगयो, भर्खर नाकाबाट चाहिँ नाकामा कडाइ छ, भन्सार चाहिँ कडाइ गर्नको कारणले गर्दाखेरि किसानको व्यापार राम्रो चलेको छ। जुन हाम्रा बोर्डर लाइनका चाहिँ हाम्रा नेपाली दाजुभाइ थिए, भारतमा गएर चाहिँ किनमेल गर्थ्यो सस्तो भनेर, तर त्यो पैसा जम्मै बाहिर जान्थ्यो। तर त्यो पैसा त अहिले सस्तो महँगो जस्तो भन्दा नि यहीँ देशमा त रह्यो। त्यो भएर चाहिँ यहीँ गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त हामीले त यहीँ खेती गर्ने, हाम्रा खेत जग्गा बाँझा नराख्ने हो भने यहीँ फल्छ नि। अर्काको देशमा गएर गुलामी बनेर 8 घन्टा त तपाईँको पानी खाने समय पनि पाउँदैन, त्यस्तो दुःख गर्ने भने त हाम्रो यहीँ खेतबारी सबै कुरो फल्छ नि। तर त्यो नगरिदिएर डलरै देखेर मात्रै पनि हो क्या।
अन्तिममा के भन्नुहुन्छ?
अरू मैले किसानहरूलाई सबैलाई म त आग्रह गर्छु, विदेशमा हुने दाजुभाइहरूलाई पनि आग्रह गर्छु, यहीँ आफ्नै स्वदेशमा माटोमा, त्यो हाम्रो माटोमा के सुहाउँछ त्यही किसिमको खेती गर्ने र यही स्वदेशमै चाहिँ उत्पादन गर्नुपर्छ भनेर ग्राहक वर्गमा पनि अब यो तरबुजा खेतीको लागि चाहिँ सजिलो छ, हामी आफैले उत्पादन गरेको आइदिनुहोस् खाइदिनुहोस् भन्ने। अब टेस्ट गरेर मात्रै खानुहोस् भनेर हामीले यहाँ चाख्नु राखिदिएछौँ, खानुहोस्, मिठो भए लानुहोस्, नमिठो भए नलानुहोस्, खाएर जानुहोस्।
अनि एउटा व्यवसाय हो, मेरो बिजुली व्यवसाय छ। म मामाको लागि आज एक दिनको लागि दुई दाजुभाइ मामा र बहिनीलाई हेल्प गर्नको लागि यहाँ वडामा आज मेलाको लागि सहयोग गर्न आएको। हाम्रो त्यहाँको उत्पादन एकदम राम्रो पनि छ।
ल अब फेरि
त्यहाँको उत्पादन यो सबै प्रायः त्यो ढाँडबिसीको एरियाको हो।
हाम्रो यो केही पुरस्कार खाएको,
हाम्रो 13 नम्बर वडाकै उत्पादन हो यो चाहिँ। अरू पनि अब त्यो अर्को सेतो पहेँलो पनि उत्पादन हुँदैछ त्यहाँ।
उत्पादन गरेको र केही स्टलको पुरस्कार वितरण गर्ने कार्यक्रम
अब यहाँ यति धेरै मान्छेहरू आउनुभयो आज, कस्तो लाग्यो
हजुर,
पनि छ।
हजुरलाई यहाँ आएर?
यो यहाँको लोकल उत्पादन भएको कारणले नि उहाँहरू आउनुभएको यो।
कृषि मन्त्रालयबाट पाल्नु भएको छ बालकृष्ण अधिकारी सर।
के भन्न चाहनुहुन्छ? अहिले पछिल्लो समय युवाहरू सबै विदेशी छन्, अब गाउँको जग्गाहरू बाँझो भइरहेछ,
म पनि एउटा व्यवसाय हो, मैले पनि पाएँ भने यो गर्छु भन्ने मैले सोच गरिरहेको छु।
यहाँ नाच्न खात्रको पनि हुन्छ। सरलाई म अगाडि स्टेजमा आउनलाई अनुरोध गर्छु।
किन भन्दाखेरि यो पार्ट टाइम जस्तो अब यो सधैँ गर्ने होइन, यो 90 दिनमा उत्पादन हुने हो।
सर आइपुग्नु भयो।
यो 90 दिनमा उत्पादन हुने हो। छोटो समयमा रिस्क पनि छ तपाईँको, असिना पानी हो, यो पानीको मौसमले गर्दाखेरि अहिले आज मामालाई मैले धेरै नल्याउनु भनेको यहाँ भ्याइयो।
यो प्रमाणपत्र कृपया साथीहरू प्रमाणपत्र ल्याइदिनु होला,
अहिले मैले फोन गरेर धेरै नल्याउनु, आज बिक्दैन भनेर यो अहिले भ्याइयो।
सबैको प्रमाणपत्र।
हाम्रो नसोचेको भएको छ।
र सबै वडा नम्बर 13 को जनप्रतिनिधिहरू पनि आउनु होला।
उहाँ मणिदीप कृषि फर्मको भ्याइसकियो तपाईँको।
अध्यक्षज्यूले अब उहाँ कार्यपालिकाको बैठकमा जानुभएकोले सम्पूर्ण जनप्रतिनिधिहरूलाई
अझै मामाले खेतमा गएर टिपेर ल्याउँदै हुनुहुन्छ। हामीले
के भन्न चाहनुहुन्छ वडालाई, यो महानगरलाई?
सबै जिम्मा दिनुभएको छ।
अरू यस्तो राज्यले अब माथि सरकारबाटै हाम्रो कृषकहरूलाई अनुदानको व्यवस्थापन हुन पर्यो। कृषकहरूले गर्नु लगानी गर्नु आफ्नो मेहनत चाहिँ खेर जानु भएन। बिचौलियाहरू बिचमा आएर बिचौलियाहरूले गर्नुभयो भने यो रेट अहिले महानगरले हिजोसम्म 60 राखेको थियो भने आज तपाईँ हाम्रो लागि छुटको लागि 55 रुपियाँ गर्नुभएको छ। भोलि चाहिँ हाम्रो 60 नै हुन्छ रेट। हिजो मामाको भुइँ फर्ममा हिजो रत्नचोकमा बिक्री भएको थियो तपाईँको बजारमा। अब भोलि पनि अब महानगरले कि फर्महरूलाई कुन दिनमा कुनलाई मणिदीप कृषि फर्मलाई, कहिले सुगम बहुद्देश्य फर्मलाई, कहिले अर्कोलाई गरेर त्यही अनुसार रोटेसन गरेर उहाँहरूले फेसिलिटी दिनुभएको छ व्यापार गर्नको लागि।
हाम्रो मेसिनले धेरै देखाएको मध्येमा हो, कति बारीमा रहेका अरू पनि मिठा होलान्,
सुन्दर बराल धड्कन।
अनि हजुरले
त्यो मध्येमा मिठो तरबुजा फलाउनु भएको छ
के छ हजुरले यो
हाम्रो एस बराल एग्रो फार्म।
पोखरा 13 कै सिद्धार्थ आइपिएम कृषक समूहका श्री शिवराज
हजुरले यसरी गर्न लाउनु
यो चाहिँ हाम्रो दोस्रो वर्ष हो।
बरालज्यूलाई
दोस्रो वर्षमा चाहिँ अघिल्लो वर्ष पुम्दी हुम्दीमै लगाएका थियौँ।
अगाडि आएर मिठो तरबुजा फलाए बाबत को एउटा प्रमाणपत्र र 2000 नगद
अनि यसपालि 13 नम्बर वडामा आएर तरबुजा खेती गरिरहेको
हजुरले अब
प्रोत्साहन रकम छ। यहाँहरूलाई हामीले उपलब्ध गराएको रकम चाहिँ त्यो 25% ट्याक्स
के यहाँ राम्रो हो
उताभन्दा यता हावापानी माटोदेखि लिएर सबै कुराले उताको भन्दा अझै धेरै उपयुक्त भएको हुनाले यता तरबुजा खेतीको लागि।
काटिन्छ, त्यो काटिएर घट्छ है। अब भन्दा 2000 भने पनि फेरि कम रहेछ नभन्नु होला, केही त्यो पुरस्कारको राशि त्यस्तै छ। ल शिवराजी मेहनत गर्नुभएको थियो।
अहिले धेरै क्षेत्रफलमा लगाउनु भयो, दोस्रो पनि हुनुभयो हजुरलाई।
ल फेरि यसै गरी म हाम्रो अतिथिज्यूहरूलाई यो हस्तान्तरण गर्न अनुरोध गर्छु।
हजुर, म चाहिँ तेस्रो हुन सफल भएँ। यसरी म जस्तै थुप्रै किसानहरू चाहिँ अहिले तरबुजा खेतीमा आकर्षित हुनुहुन्छ। यो आफ्नो देश, आफ्नै माटो, आफ्नै परिवार, घर परिवारसँग बसेर केही गरौँ।
आज हाम्रो महिला उद्यमी पोखरा 25 झिझेगाको कृषक मिना गुरुङज्यू पनि आउनु भएको छ।
बाहिर गए पनि बुट्टामा टिप्ने होइन, कामै गर्नुपर्छ। बाहिर गएर ड्युटी गरे जसरी यहीँ काम गर्न सकियो भने बाहिर जानै चाहिँ पर्दैन त्यति पैसा कमाउनलाई।
उहाँलाई पनि मैले नाम ल्याएँ र धेरै धेरै धन्यवाद दिएँ। त्यति धेरै टाढाबाट यसपालि उत्पादन सपोर्ट गर्न आउनुभयो।
यहीँ गरौँ, यहीँ गर्न सक्दाखेरि परिवारसँगै बस्न सकियो।
13को
परिवारसँगै बस्न सक्दाको खुसी त्यो पैसाले किन्न सकिँदैन। त्यसो भएको हुनाले देशमै बसौँ, केही गरौँ भन्ने चाहिँ म भन्न चाहन्छु।
अब यो साल चाहिँ पानीले धेरै क्षति गर्यो,
र यो वडा नम्बर 13का जनप्रतिनिधिज्यूहरू, वडा
हजुर,
यसको लागि तपाईँहरूलाई वडाबाट वा महानगरबाट केही सहयोग छ कि छैन तपाईँहरूलाई?
सचिवज्यूलाई पनि म स्टेजमा आउन अनुरोध गर्छु।
अब यो क्षति बनाइसके पछाडिको अवस्थामा चाहिँ अहिलेसम्म चाहिँ केही जानकारी आएको छैन।
अब एउटा पुरस्कार बाँकी रह्यो। धेरै खाएको 3 मिनटमा धेरै खाएको कति खायो?
अब अहिले क्षति चाहिँ थुप्रै किसानहरूलाई चाहिँ क्षति भएको छ। अब भोलिका दिनमा केही त्यस्तो भयो भने त्यो भोलिका दिनमा थाहा होला, नत्र यसभन्दा पहिला महानगरले असिन छेक्ने जाली लगायतका चाहिँ सुविधाहरू चाहिँ किसानहरूलाई चाहिँ उपलब्ध गराएको हो।
अब यो 3 मिनटमा धेरै खाएको लागि हामीले तेस्रोबाट सुरु गर्छौँ।
अब हामी चाहिँ ठुलो भोल्युममा लगाएको भयो हुँदाखेरि अलि धेरै नै लगानी गर्नुपर्ने, एकैचोटि ठुलो लगानी गर्न सकिने अवस्था नभएको हुँदा अहिले असिना छेक्ने जाली लगायतका अलि धेरै प्रविधिहरू चाहिँ हामीले उपाय अपनाउन नसकेको हुँदाखेरि यो प्रकृतिसँग जुझ्न चाहिँ अलि गाह्रो चाहिँ भएको हो अहिले।
तेस्रोलाई एउटा हो, त्यो त तरबुजा छ। सत्यराज भट्टराई पोखरा 30 र तृतीय हुनुभएकोमा यहाँलाई बधाई सहित
अब के भन्न चाहनुहुन्छ, अब यो वडाले के गरिदिए हुन्थ्यो, महानगरले के गरिदिए?
ल एउटा झोला उपलब्ध गराइदिनु हुन आदरणीय वडा सदस्यज्यूलाई म अनुरोध गर्छु।
अब यो राज्यले अरू कुराहरूमा त हामी आफै भिड्छौँ, प्रकृतिसँग भिड्ने कुरामा हामीले प्रकृतिले हामीलाई वर्षैपिच्छे असिना पानीले क्षति गराइरहेको अवस्थामा प्रकृतिले हामीलाई ठगेको बेलामा हामी किसानहरूको लागि हामी छौँ है भनेर राज्यले एउटा अभिभावकीय भूमिका निर्वाह गरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
उहाँले 3 मिनटमा 1.1 केजी खानुभएछ है। 1.1 केजी खाएर तृतीय हुनुभएको छ। यहाँलाई धेरै धेरै उहाँ तृतीय हुनुभएको एउटा, त्यसै गरी द्वितीय हुनुभएको छ।
यो पछिल्लो समय तरबुजा खेतीमा पोखरामा आकर्षण चाहिँ बढ्दो छ, तैपनि हामी अझै आत्मनिर्भर बन्न सकेका छैनौँ। आत्मनिर्भर बन्ने दिशामा छौँ। म र म जस्ता युवाहरू र देशमै बसेर केही गर्छु भन्ने युवाहरू आउनुहोस्, मिलेर गरौँ।
त्यसै गरी द्वितीय हुनुभएको छ पोखरा 29बाट कुमार थापा मगर।
यो सिजनमा मात्रै होइन, बाह्रै मासै पोखरेलीलाई पोखराकै तरबुजा खुवाउन हामीले हाम्रो अनुभव, तपाईँहरूको हुटीहुटी जोस जाँगरलाई मिलाएर पोखरालाई तरबुजामा बाह्रै महिना बाह्रै मास चाहिँ आत्मनिर्भर बनाउने बाटोमा लागौँ भन्न चाहन्छु।
है यहाँको यहाँ फलाउने मात्रै रहेछ, खाने बाहिर जाने मान्छे जस्तो देखियो, ठिकै हो त पनि। पोखरा 29को कुमार थापा मगर उहाँ दोस्रो हो। उहाँले 1.1 केजी 200 ग्राम खानुभएको रहेछ। अहिले तेस्रो हुनेले 1 केजी 100 ग्राम खानुभएको थियो।
हस्, धन्यवाद।
13 नम्बरलाई आज एउटा पहिचान बनाएर तरबुजाको उत्पादन गर्नुभयो। त्यसका लागि ओडाले गर्नुपर्ने कार्य भोलिका दिनमा तपाईहरुसँग फेरि पनि यसरी नै तपाईहरुलाई ओडाले गर्नुपर्ने सम्पूर्ण हामी गर्नेछौँ भन्दै पूर्ण फेरि पनि एकपटक सम्पूर्ण कृषकहरूलाई एकदमै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
पनि तरबुजा यहीँ उत्पादन हुन्छ र भनेको पनि हामीले सुनेका छौँ। कतिपय बेलामा माछाको चर्चा हुँदा माछा चाहिँ फलानु ठाउँमा खाएको हो हैन, तर त्यो त्यहाँको होइन, तराईको हो भनेको हामीले सुनेका छौँ। यो पनि त्यस्तै होला भनेको टिप्पणी पनि हामीले सुनेका छौँ। वास्तवमा विषय त्यस्तो होइन। मलाई स्मरण छ, हामी निर्वाचित भएर आएपछि अर्को हप्ता 4 वर्ष अगाडि मनोहर सरले वडा नम्बर 21 मा ज्ञानबहादुर थापा कार्कीजीले यो तरबुजाको खेती गर्नुभएको छ, एकचोटि हेर्न जाउँ भनेर भन्नुभयो। क्रिस्तीमा तरबुजाको खेती भइरहेछ भन्दाखेरि मैले होइन होला भने, अनि धेरैचोटिबाट क्रस चेक गर्दाखेरि साँच्चै हो भन्ने भएपछि हामी उहाँको घरमा गयौँ। गोठदेखि तल भिरालो ठाउँमा उहाँ इजरायल वा यस्तै कहीँ बसेर धेरै नलेज प्राप्त गरेको आएको साथी हुनुहुँदो रहेछ। आज यहाँ दोस्रो हुनुभएको छ, अहिले आउनु होला पुरस्कार लिन। हामीले उहाँको कुरा सुन्यौँ र यो ठाउँमा यो मौसममा पनि तरबुजा हुनसक्छ। यसका धेरै 5000 भन्दा बढी भेराइटी छन्। हाम्रो मौसममा हुने खालको पनि बनाउन सकिन्छ। त्यसो भएको हुनाले पोखरामा नहुने भन्ने हुँदैन। यसलाई तपाईँहरूले प्राविधिक हिसाबले पनि साथ सहयोग दिनुभयो भने म आफैले पनि यसको धेरै कुरा जानेको बुझेको छु भन्ने हिसाबले धेरै कुरा राख्नुभयो र यसलाई महानगरपालिकाको आर्थिक विकास महाशाखाको तर्फबाट जो भित्र हाम्रो कृषि, पशुपालन र सँगसँगै अरू आर्थिक विकासका धेरै कुराहरू यो महाशाखाभित्र छन्। झट्टै हेर्दा आर्थिक महाशाखा भनेपछि यो कृषिसँग सम्बन्धित होइन होला भनेर बुझ्ने पनि चलन छ। यो हाम्रो महाशाखाभित्रको कार्यक्षेत्रका हिसाबले नाम यो भएको हो।
र मनोहर सर र उहाँको टिमले ज्ञानबहादुर कार्कीजी र उहाँहरूसँग छलफल गरिसकेपछि महानगरभित्र अरू कुन कुन ठाउँहरूमा यसको सम्भावना छ भन्ने कुराहरूको बिचबाट अघि पनि उहाँले कुरा गर्नुभयो। तोरी खेती नभइसकेको अवस्थामा परीक्षणका लागि वडा नम्बर 13 को के ठाउँ हो त्यो ढाडबेसीमा यो परीक्षण गरिएको थियो र आज तेस्रो वर्षसम्म आउँदाखेरि यो सफल रूपमा अगाडि बढेको छ। र वडा नम्बर 33 को अघि रमेशजीलाई हामीले सबैभन्दा धेरै क्षेत्रफलमा खेती गर्ने किसानका हिसाबले पुरस्कृत गऱ्यौँ। त्यो कास्की, स्याङ्जा र तनहुँको बोर्डर हो। घर कास्कीमा, घर पोखरा महानगरपालिकामा, गोठ चाहिँ स्याङ्जामा छ, होइन? त्यो तिनवटा जिल्लाको बोर्डर पर्ने ठाउँमा छ र त्यो ठाउँ अरू धेरै 500-600 रोपनीमा बढाउन सकिने पनि छ। अघि भर्खर म रमेशजीलाई पनि भनेको छु, त्यहाँको अरू साथीहरूले पनि यसमा अर्को वर्ष काम गर्नुहुनेछ। वडा नम्बर 13 को पनि धेरै ठाउँमा यहाँहरूले यो काम गर्न सक्नुहुन्छ। अहिले हामीले महानगरपालिकाभित्र 40 प्रजातिको यो खरबुजाको परीक्षणका रूपमा अगाडि बढाएको छ र सरस्वती प्रजाति चाहिँ पोखराका लागि स्पेसल्ली यो हुनसक्छ भन्ने कुरा धेरै नजिक पुगेको कुरा मनोहर सरले अघि हामीलाई बताउनु भएको छ। हामी आशा गरौँ पोखराका लागि विशेष रूपमा सिफारिस गरेको कुन जात हुन्छ, कुन चाहिँ सफल हुन्छ, कुन चाहिँ सबभन्दा बढी फल्न सक्छ, त्यो कुरालाई चाहिँ हामी प्रयोग गरेर आउने दिनमा पनि यसलाई व्यावसायिक हिसाबले अझै धेरै क्षेत्रफलमा काम गर्न सकिने हिसाबले अगाडि बढाउनेछौँ। कतिपय बेलामा कृषिका कुरा गर्दा महानगरपालिकाभित्र तपाईँहरूले धेरै अलिक खिसीट्युरी गरेको पनि हामीले सुन्छौँ। अघिल्लो वर्ष हामीले कौशी खेतीको कौशी क्विनको कार्यक्रम गऱ्यौँ। आफ्ना खेतबारी बाँझो राख्ने अनि कौशीमा चाहिँ दुई चारवटा काउली फलाएर धेरै फुर्ती नगर भनेर लेखेको पनि देखियो। तर मित्रहरू, पोखरा महानगरपालिकाभित्र 30,000 परिवार अहिले पनि कौशी खेती गरिरहेका छन्, जसले 1 अरबभन्दा बढीको तरकारीलाई चाहिँ आयात प्रतिस्थापन गरेको छ। यो सानो कुरा होइन। झट्ट हेर्दाखेरि तपाईँले आफूलाई घरमा चाहिने तरकारी आफ्नै चाहिँ छतमा फलाउनु भयो त के ठुलो कुरा भयो भन्न सकिएला, तर यसले राष्ट्रिय अर्थतन्त्रमा हामीलाई सपोर्ट पुर्याएको छ। यो तरबुजा पनि 90 दिनमा फल्ने कुरा हो, धेरै लामो समय पनि तयारी गर्नुपर्ने होइन। अर्को कुरा, आगामी 10 वर्षसम्म, 20 वर्षसम्म, 50 वर्षसम्म, 100 वर्षसम्म तिहार कहिले पर्छ भन्ने सबै क्यालेन्डर हामीलाई थाहा छ। अनि त्यो 45 दिनमा तयार हुने यो सयपत्री फुल, करोडौँको सयपत्री फुल पोखराभित्र विगतका वर्षमा आउँथ्यो। गएको 3 वर्षदेखि यता हामीले सयपत्री फुलमा पनि हामी आत्मनिर्भर भएका छौँ। हाम्रा किसानहरूले 162 भन्दा बढी रोपनीमा गत वर्ष सयपत्री फुल लगाउनु भयो। सयपत्री फुल हामीलाई चाहिने भन्दा बढ्ता उत्पादन भयो, जसको कारणले प्रति माला 20 रुपियाँको दरले हामीले सब्सिडी पनि दियौँ। यसरी झट्ट हेर्दाखेरि महानगरपालिका यो बजार क्षेत्र हो, यहाँ कृषिको के कुरा हुनसक्छ भनौँला, तर मासुजन्य कुराहरूमा च्याङ्रालाई छोड्ने हो भने च्याङ्रा चाहिँ पोखराका लागि लेकतिरबाट आउने छुट्टै विषय भयो। त्यो बाहेक खसी बोकाको कुरा, दुधजन्य कुरा, अन्डाजन्य कुरा र तरकारीको अधिकांश भागमा पोखरा महानगरपालिकाभित्र हामी आत्मनिर्भर भएका छौँ। यहाँ सयौँ बाख्राहरू भएको बाख्रा पालन गोठहरू पनि यहाँ छन्। ती गोठ सुधार गर्ने कुराहरूदेखि लिएर किसानहरूलाई चाहे त्यो उपकरण र यन्त्र दिने सन्दर्भमा होस्, चाहे बिउ बिजन दिने सन्दर्भमा होस्, महानगरपालिकाले साथ सहयोग दिएर आएको छ। वडा नम्बर 11, 13 अनि 18 देखि 33 सम्मका वडाहरूमा हामीले एक वडा एक उत्पादनका कुराहरू अगाडि बढाएका छौँ। यहाँहरूलाई थाहा छ, वडा नम्बर 21 र 22 सुन्तलाको पकेट क्षेत्र छ। त्यहाँ पनि यसरी नै सुन्तला उत्पादन गरिएपछि त्यसको यस्तै मेला लगाएर करोडौँको सुन्तला बिक्री गरिएको छ। यहाँहरूलाई थाहा छ, वडा नम्बर 32 मा दिदीबहिनीहरूले खुदोको टिन बोकेर 6 महिना 8 महिनासम्म बेच्न हिँडेको नि हामी देख्थ्यौँ। त्यसलाई अहिले हामीले ब्रान्डिङ गरेर यस्तै मेला लगाएर 2 दिनको दिन त्यहाँ उत्पादन भएको सबै बिक्री गरेर कति ठुलो भोल्युममा चाहिँ बिक्री भयो, त्यसको अमाउन्ट त त्यहाँको साथीहरूले दिनु होला, तर ठुलो आर्थिक हिसाबले पनि त्यहाँ काम भएको छ। वडा नम्बर 16 मा हामीले मौरीको एउटा विशेष पकेट क्षेत्र बनाएर त्यहाँ पनि वडा नम्बर 16 र 25 मा मौरीको यस्तै महोत्सव गरेर मौरीसँग सम्बन्धित विषयमा हामीले परिचर्चा गरेका छौँ, उत्पादनलाई बिक्री वितरण गरेका छौँ र एउटा वडा एउटा उत्पादनका हिसाबले खास गरी तरकारीको त पोखरा महानगरपालिकाभित्र हामी धेरै हिसाबले आयात प्रतिस्थापन गरेका छौँ। हाम्रो कृषि एम्बुलेन्सले 25 ठाउँबाट उठाउने र 21 ठाउँमा बिक्री वितरण गर्ने, उत्पादन आज उत्पादन गरेको चिज आजै बजारमा पुर्याएर अर्ग्यानिक तरकारी दिने हिसाबले जसरी हामीले काम गरेका छौँ। यी सबै कुराले पोखराभित्रको कृषि र किसानहरूलाई महानगरपालिका अत्यन्त नजिकबाट साथ सहयोग दिइरहेछ।